लापरवाही, तपाईँहरूको लापरवाही। यहाँको बिरामी अहिले लास्ट छोटा बिरामी छ कुरा सबै बिरामी तिमीहरूले बिरामी यहाँबाट सरिसकेपछि अहिले लास्टसम्म औषधि बोकिरहेछ उसले। उहाँ तपाईँको बोर्डमा पनि टाँसो छैन होइन?
किन
दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रादेशिक अस्पतालको लापरवाही, मृत्यु भइसकेको बिरामीलाई मेडिसिन मगाएपछि भयो लफडा। लुम्बिनी प्रादेशिक अस्पतालको आइसियु कक्षमा बिरामी मृत्यु प्रकरणमा लफडा भएको छ। मृत्यु भइसकेको बिरामी खेमकुमारी मल्लका बिरामी कुरुवालाई बिरामी मृत्यु पश्चात पनि करिब 10,000 बराबरको औषधि किन्न पठाएको परिवार पक्षले दावी गरेको छ। स्थानीय जनप्रतिनिधि नहकुल साईले दिउँसो मृत्यु भइसकेको बिरामीलाई नास्ता र मेडिसिन मगाउने काम गम्भीर लापरवाही भएको भन्दै आक्रोश पोहेका छन्।
औषधि अहिले पनि बोकेर अनि
अहिले आएर भेट्दाखेरि बिमार नहुने, अनि हाम्रो बिमार सिद्धिसक्यो।
अहिले
यति मात्र होइन, मृत्यु भइसकेको बिरामीलाई बेड नम्बर समेत परिवर्तन गरिएको बुझिएको छ।
यो एकदम तपाईँहरूको लापरवाही छ होइन?
राख्ने बिमारी बिमारीलाई तपाईँ चलाउनु पर्छ, सम्बन्धित मान्छे चलाउने हो नि, हामीले किन चलाउनु पर्छ?
9 नम्बरको हेर्नु, 9 नम्बरको देखाउनु त कहाँ छ भनेर हिँड्नुहोस्। 9 नम्बर
25 नम्बर बेडदेखि 9 नम्बरसम्म सारिएको दुवै बिरामीका आफन्तजन मृतकको खबरले अलमल्ल परेका छन्। करोडौंको घोटालादेखि लापरवाहीले गर्दा बिरामीको मृत्यु र अनावश्यक चलखेल र षड्यन्त्रले गर्दा लुम्बिनी प्रादेशिक अस्पताल सधैँ विवादमा पर्दै आएको छ। अस्पताल प्रशासनले भने जिम्मेवार जनप्रतिनिधि नै आइसियु जस्तो संवेदनशील भएको ठाउँमा छिरेर अनावश्यक हल्ला र अराजक मचाएको दावी समेत गरेका छन्।
मान्छे 9 नम्बरमा सारेको 9 नम्बर भन्नु पर्ने
त्यस्तो चाहिँ हुन्छ यार। तपाईँले लापरवाही गर्नु भनेको अरू बिमारीलाई पनि सारेपछि भन्नुपर्छ कि नै, सारेपछि जानकारी गर्नुपर्छ कि नै?
जानकारी खै त।
जानकारी तपाईँको बोर्डमा को छ नाम हेर्नुहोस्, मुनाको नाम हेर्नुहोस्, बोर्डमा नाम हेर्नुहोस्, बोर्डमा अझै खेमकुमारी मल्ल छ 25 नम्बरमा।
9 भन्दाखेरि सुन्नु है राम्ररी, 9 भन्दाखेरि हामीले मान्छे नै मैले माथि पठाएर एउटा बहिनीलाई 9 नम्बरको बोलाएको बोलाइ हुनुहुन्छ, माथि गएर हेरिदिनु भनेर माथि खोज्दाखेरि कोही भन्नुहुन्न, हाम्रै मान्छे रहेछ। त्यो हजुरहरूको भुल चाहिँ भएको, त्यो चाहिँ हजुरहरूको 25मा
9 बजेपछि नाम पर्यो नि। तपाईँको बोर्डमा 25 नम्बरमा खेमकुमारी भनिछ।
त्यो चाहिँ
हामीले तपाईँको सुन्नु, मान्छे मृत्यु हुन्छ स्वाभाविक कुरा होइन, तर चाहिँ नि
नगर्नु है
तपाईँले बिरामीका
तपाईँहरूले जानकारी।
तपाईँले जति रिपोर्टिङ दिउँसो आउँदा पनि रिपोर्टिङ होइन, रिपोर्टिङ म आएर हेरिसकेँ यो 25 नम्बरमा। म जनप्रति हो, म थाहा किन थाहा नहुने? म आएर हेरेछु यहाँ, म आएर बिरामी हेरेछु। 25 तपाईँले त्यो 25 नम्बरमा अहिले न त्यो 25 नम्बरमा खेमकुमारी छ, यो 25 नम्बरमा को राख्नुभएको छ बिरामी? तपाईँको बोर्ड चेन्ज गर्न सक्नु। उहाँले औषधि 25 नम्बरमा बोकेर किन जाने बिरामी?
ए बहिनी, तपाईँको मिस्टेक गर्ने अनि हाम्रो यहाँको लेखा तपाईँको मेडिकलमा नियम हो त।
मान्छे देखाउनु, अनि मान्छेले औषधि बोकिरहेछ यार 9 नम्बरमा।
तपाईँ यहाँ बसेको त हुन होला नि त, हो त।
तपाईँले अहिले त तपाईँले डाक्टर आएर सबै आएर भन्नु होला तपाईँले यस्तो यस्तो भयो भनेर होइन? आउनुहोस् त 9 नम्बर देखाउनुहोस्। त्यसरी छैन, तपाईँको हस्पिटल टोठो गरिदिन सक्छु, हैसियत राखेको नपुल साई हो।
9 नम्बर देखाउनुहोस्,
बढी बोल्ने होइन तपाईँ, बढी बोल्ने समाचार निकाल्छु। भरतपुर हस्पिटलबाट पनि बिरामी यस्तै निकालेको, बुझ्नुभयो? तपाईँ बढी बोल्ने होइन। 9 नम्बरको बिरामी खै, यो 25 नम्बरको बिरामी देखाउनु भन्दा तपाईँले किन नदेखाउनु? बिरामी देखाउनु न, खै कहाँ गयो 25 नम्बरको? ल हिँड्नुहोस्, ल हेर्नुहोस्, तपाईँ
ल यो 9मा देखाउनुहोस्, 9मा देखाउनु, 9मा देखाउनु, तपाईँलाई बिमार देखाउनु त हामीले चिन्छौँ।
बिरामी देखाउनु न। तपाईँले पहिले भन्नु पर्दैन, त्यहाँ नाम चेन्ज गर्नु पर्दैन बोर्डमा। औषधि चाहिने 25 बोकेको बोकै छ।
उहाँको मान्छेलाई बोलाउनु
हाम्रो सँगै मेरो माइती हो आफ्नो। के भन्नु तपाईँले? म आएर यहाँ अजयजीसँग आएर बिहानको कम्प्लेनको कुरा सुनेर बाहिर बसेर चाहिँ यो के हो भनेर सबै बुझेर मैले कमिसनर गएको।